नेपाली सेनाको चण्डी दलगण रुकुम पश्चिम, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले मुसिकोट खलङ्गामा आयोजना गरेको रुकुम कप भलिबलको दोस्रो संस्करणको फाइनलमा पुगेको छ। बुधबार आफ्नो अन्तिम खेलमा नवलपरासीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै आर्मीले फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मी 16 अङ्कका साथ फाइनल पुगेको छ। उपाधिका लागि उसँग खेल्ने अर्को टोलीको भने टुङ्गो लाग्न बाँकी छ। आयोजक रुकुम पश्चिम र हाम्रो सरोकार रुकुम पश्चिम बीच बिहिबार बिहान हुने राउन्ड रोबिनको अन्तिम खेलपछि फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। आयोजक 14 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ भने हाम्रो सरोकार 11 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। आयोजक रुकुम पश्चिम डिफेन्डिङ च्याम्पियन समेत हो। त्यस्तै आयोजक अहिलेसम्म अपराजित रहेको छ। फाइनल खेल भोलि दिउँसो 2 बजेपछि हुनेछ। त्यसअघि तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। तेस्रो स्थानका लागि नवलपरासी र बिहिबार बिहान हुने राउन्ड रोबिनको अन्तिम खेलबाट फाइनल पुग्न असफल हुने टोलीबीच प्रतिस्पर्धा हुने आयोजक रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष तेज विक्रम बीएमले जानकारी दिनुभयो। 7 अङ्क भएको सल्यान र खाता नै खोल्न नसकेका बाँफीकोट गाउँपालिका तथा बाँफीकोट गाउँपालिका 4 भने प्रतियोगिताबाट बाहिरिएको प्रतियोगिताका रेफ्री संयोजक द्रोण चन्दले जानकारी दिनुभयो। राउन्ड रोबिनका खेल अन्तर्गत बुधबार 4 खेल भएका थिए। पहिलो खेल चण्डी दलगण सल्लेले सल्यानलाई 3-1 को सेटमा पराजित गरेको थियो। दोस्रो खेलमा निकै प्रतिस्पर्धाका बीच हाम्रो सरोकारले नवलपरासीलाई 3-2 को सेटमा पराजित गर्दा तेस्रो खेलमा आयोजक रुकुम पश्चिम सल्यान विरुद्ध 3-1 र चौथो तथा अन्तिम खेलमा आर्मीले नवलपरासीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। बिहिबार हुने फाइनलको विजेताले नगद 5,05,555 रुपैयाँ पुरस्कार पाउँदा उपविजेताले 2,55,555 रुपैयाँ र कप प्राप्त गर्ने आयोजक रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष बुढाले जानकारी गराउनुभयो। उहाँका अनुसार प्रतियोगितामा तेस्रो हुने टोलीले 1,55,555 र सान्त्वना हुने टिमले 1,05,555 रुपैयाँ प्राप्त गर्नेछ। खेलाडीलाई प्रमाणपत्र र मेडलको समेत व्यवस्था गरिएको छ। साथै विभिन्न व्यक्तिगत विधामा पनि खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। अध्यक्ष बुढाका अनुसार प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 10,000 पुरस्कार पाउँदा best spiker, best setter, best blocker, best defender, best server, emerging player र बेस्ट कोचले समान 5,000 नगद पुरस्कार पाउनेछन्। यो प्रतियोगिता 2081 सालको देशभरकै ठूलो पुरस्कार राशिको प्रतियोगिता भएको आयोजकको दावी छ। प्रतियोगितामा 7 समूहले प्रतिस्पर्धा गरेका थिए। सहभागी सबै टिमलाई एकै समूहमा राखेर राउन्ड रोबिनका आधारमा खेल खेलाइएको थियो। यो प्रतियोगिताको सह आयोजकमा हाम्रो सरोकार रुकुम पश्चिम रहेको छ। विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको सहयोगमा प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। रुकुम कप भलिबल गत वर्षबाट खेलाउन सुरु गरिएको हो। पहिलो संस्करणमा सशस्त्र प्रहरी बलको एपीएफलाई पराजित गर्दै आयोजक रुकुम पश्चिमले उपाधि हात पारेको थियो।